जय नेपाल बालकहरू। सो सधैँको जस्तो आज पनि म तपाईँहरूको लागि चाहिँ एसईको साइन्सको च्याप्टर 3 युनिट 3 लिएर उपस्थित भएको छु। सो युनिट 3 मा कुन च्याप्टर छ? एनर्जी। एकदम हैन, यो एकदम सानो च्याप्टर छ, एनर्जी भन्ने च्याप्टर छ। सो अब हामी सुरु गरौँ। So what is energy? Energy भनेको के हो? So energy is capacity to do work. Energy भनेको के हो? क्षमता हो, हैन। सो एनर्जी भनेको के हो? Energy is capacity to do work. कुनै काम गर्नलाई क्यापेसिटी, कुनै काम गर्नलाई चाहेको क्यापेसिटीलाई नै हामीले के भन्छौँ? एनर्जी भन्छौँ। Okay, so energy is the capacity to do work. So यो सिम्पल डेफिनेसन छ यसको एनर्जीको, यो याद गर्ने नै हुन्छ, एकदम सिम्पली याद हुन्छ। अब एनर्जीको बारेमा म भन्छु, यो ब्याट्री जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, यो जुन ब्याट्री देख्दै हुनुहुन्छ, यो सोलर एनर्जी हो होइन, यो केमिकल एनर्जी हो। अब हेर्नुहोस् यहाँ यो केमिकल एनर्जी हो। सो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको एनर्जी हुन्छ, सोर्सेस डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसबाट आउँछ। सो हामी सोर्सेस अफ एनर्जीको बारेमा पढौँ। सोर्स भनेको के हो? कहाँबाट एनर्जी आउँछ? हेर, तपाईँहरूलाई थाहा छ energy can never be created and neither be destroyed. जस्तै कि कुनै पनि फर्मको एनर्जी छ भने, एनर्जी कुनै फर्ममा छ भने त्यो अर्को फर्ममा चेन्ज हुन्छ, तर कहिले क्रिएट हुँदैन, डिस्ट्रोय हुँदैन। जति पनि यो संसारमा एनर्जीहरू छ त्यो कहिले कसैले क्रिएट गर्न सक्दैन, ठिक छ, र कसैले डिस्ट्रोय पनि गर्न सक्दैन। त्यो एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ, ठिक छ। Energy can neither be created nor be destroyed from one form to another form. It changes from one form to another form. एउटा फर्मबाट अर्को फर्ममा चाहिँ चेन्ज भएर जान्छ, तर त्यसलाई कसैले क्रिएट गर्न सक्दैन, कसैले डिस्ट्रोय गर्न सक्दैन। सो सोर्सेस अफ एनर्जी कहाँ कहाँबाट, कुन कुन सोर्स छ जहाँबाट एनर्जी आउँछ हेर। सो हाम्रो दुई टाइपको सोर्सेसहरू छ, एउटा रिन्युएबल सोर्सेस अफ एनर्जी र अर्को non renewable sources of energy. Renewable sources of energy भनेको यस्तो सोर्सेसहरू, गदाहरू सुन्ने, यस्तो सोर्सेसहरू जहाँबाट के हुन्छ, जसलाई चाहिँ कुनै एनर्जी आउँदैछ र त्यसलाई रिन्यू गर्न सकिन्छ केही क्षणमै, केही क्षणमै रिन्यू गर्न सकिन्छ। रिन्यू भनेको अर्थ त्यो अर्थ मतलब अपार मात्रामा हुन्छ, त्यो कहिले सकिँदैन क्या, होइन। त्यस्तो टाइपको एनर्जी सोर्सलाई हामीले भन्छौँ रिन्युएबल सोर्सेस अफ एनर्जी। जस्तै कि सोलर एनर्जी, होइन। अब सन कहिले सकिन्छ त? सकिँदैन नि। सो एउटा यो रिन्युएबल सोर्सेस अफ एनर्जी भयो। त्यसै गरी हाम्रो यो बायोलोजिकल जुन यो बायोग्यासहरू भयो, बायोलोजिकल ग्यासहरू जुन जस्तै कि अब गोबरहरूबाट गोबर ग्यास टाइपको, सो तिनीहरू चाहिँ रिन्युएबल सोर्सेस अफ एनर्जी हो, कहिले नसकिने हो, होइन। सो तर अब नन रिन्युएबल सोर्सेस चाहिँ जहिले अब एकचोटि युज गरिसकेपछि सकिन्छ, जस्तै कि पेट्रोल, डिजेल, होइन। अब हामीलाई थाहा छ कि त्यो लिमिटेड मात्रामा छ, कति छ त्यो अहिलेसम्म थाहा, मतलब धेरै छ, अपार छ, होइन, तर छिटो सकिन्छ, लगभग तपाईँको 10-20 वर्षमा त्यो पुरै स्वाहा हुन्छ, होइन। सो पेट्रोल डिजलहरू अब 10-20 वर्षमा चाहिँ अब यसरी नै यही रेटमा युज गर्दै गऱ्यो भने चाहिँ स्वाहा हुन्छ, सकिन्छ। सो त्यही भएर त्यसलाई non renewable source of energy भन्छ। त्यो बन्नलाई करोडौँ वर्ष लाग्छ, होइन। त्यो कहाँबाट बन्छ भन्दाखेरि अब त्यो पहिल्यै जुन यो प्रेसर र चापले गर्दा जुन पहिलाको जुन जनावरहरू थिए, जस्तै कि डाइनोसरहरू थिए, तिनीहरू चाहिँ धरती मुनि धसेरे, होइन, र प्रेसरको चापले गर्दा र तल गर्मीले हिटले गर्दा तिनीहरू चाहिँ लिक्विड फर्ममा आएको र आजको दिनको जुन यो पेट्रोल डिजलहरू छ हामीले युज गर्दैछौँ, सो त्यही हो आजको दिनको भनौँ न, तिनीहरू नै त्यही कुरा हो जुन चाहिँ पेट्रोल डिजल बनेको छ, ठिक छ। अनि हामीले युज गर्दैछौँ मजाले, ठिक छ। सो नेक्स्ट कुरा, अब नेक्स्टतिर जाउँ। सो रिन्युएबल सोर्सेस अफ एनर्जीको डेफिनेसन मैले भनेको छु, the sources of energy which can be renewed and cannot get exhausted. Exhaust भनेको कहिले सकिँदैन। So that source of energy are called renewable sources of energy. जस्तै कि सोलर एनर्जी भयो, अब इक्जाम्पलहरू एकदम कडा दिएको छु मैले यहाँ, होइन। सोलर एनर्जी भयो, बायोमास एनर्जी भयो, होइन, विन्ड एनर्जी भयो, यो कहिले सकिँदैन। हाइड्रो पावर भयो, हाइड्रो पावर हाम्रो देशमा कति 83,000 किलो मेगावाट इलेक्ट्रिसिटी निकाल्न सक्ने क्षमता छ हामीसँग, सो त्यो पनि कहिले जाँदैन। टाइडियल एनर्जी भयो जुन समुद्रतिर हुन्छ, बायोग्यास, जियोथर्मल एनर्जी, यिनीहरू चाहिँ यो एनर्जीहरू कहिले सकिँदैन र रिन्यू गर्न सकिन्छ। यो एनर्जीहरू एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। हुन त धेरै मतलब मात्रामा त मतलब प्रड्युस गर्दैन एनर्जी, धेरै मात्रामा युज गर्नु, धेरै लार्ज स्केल यिनीहरूको अहिले युज छैन, तर यिनीहरू चाहिँ रिन्युएबल सोर्सेसहरू हामीले युज गर्यो भने हामीले वातावरण संरक्षण गर्न सक्छौँ, इन्भाइरोमेन्टलाई बचाउन सक्छौँ, होइन, र धेरै कुराहरूमा चाहिँ फाइदा हुन्छ। यो सोर्सेस अफ एनर्जीहरू, यो जुन रिन्युएबल सोर्सेस छ त्यो अलिक सस्तो पनि हुन्छ, मतलब सुरुमा महँगो हुन्छ, त्यसपछि चाहिँ सस्तो हुँदै जान्छ, होइन। Non renewable source of energy जस्तै कि पेट्रोल, होइन, कोल, जस्तै कोल भनेको कोइला के। The sources of energy which get exhausted after use and cannot be obtained again and again are called non renewable source of energy. अब एकचोटि पेट्रोल सक्यो भने त जति करायो नि चिच्यायो नि।
पेट्रोल आउनेवाला छैन। अब त म्युजियममा हुन्छ पेट्रोल, बाबु नानी हो। अब भोलिको 20-25 वर्ष अथवा 50 वर्षपछि चाहिँ छोराछोरीहरूलाई अथवा जोस फ्युचरको बच्चाहरूलाई चाहिँ पेट्रोल हेर्नलाई म्युजियम जानुपर्छ कि यो पेट्रोल थियो, यो यहाँबाट एनर्जी आउँछ। कोल भनेको कोइला हो होइन, त्यो खानीवाला कोइला, यो घरमा बनाएको त्यो घरमा जुन खरानी भन्छ नि त्यो पनि कोल नै हो। तर यो जुन कोल छ त्यो प्रेसर र चापले गर्दा पुरानो जीवजन्तु जलेको, पुरानो प्लान्ट्सहरू जलेको र त्यो खानीवाला कोइला हो कि होइन। केजीएफ मुभी हेरेर होला नि, कोइलाको खानी हो, त्यस्तै त्यही कोल। पेट्रोल, डिजेल, केरोसिन भनेको मट्टी तेल होइन, अनि natural gas. So natural gas भनेको तपाईँहरूको घरमा जुन सिलिन्डर छ नि त्यसलाई नेचुरल ग्यास भन्छ, एलपिजी होइन। सो त्यो ग्यासहरू, सो यिनीहरू एक न एक दिन सकिन्छ। सो यसलाई यिनीहरूलाई non renewable source of energy भनिन्छ। एक दिन यिनीहरू स्वाहा भएर जान्छ, एक दिन सबै सकिन्छ। सो अब यो सकिन्छ भन्ने हामी किन यति धेरै मात्रामा युज गरिरहेछौँ? सो तपाईँहरूलाई चाहिँ यो टपिक राख्नुको कारण चाहिँ किन राखेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ यसको बारेमा जान्नुहोस् कि सोर्सेस अफ एनर्जी के के हुन्, नन रिन्युएबल सोर्सेस के के हुन् होइन। सो अब पेट्रोल डिजल त एकदम स्वाहा, अब एकदम लिमिटेड मात्र छ, सकिन्छ, त्यो कन्फर्म छ। सो त्यही भएर हामीले अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरू अब क्रिएट गर्नुपर्छ, अपनाउनुपर्छ। सो पहिला हामी रिन्युएबल सोर्सेस र नन रिन्युएबल सोर्सेसको डिफरेन्स बिट्विन हेरौँ। सो रिन्युएबल सोर्सेस अफ एनर्जीको डेफिनेसन, जस्ट डिफरेन्स बिट्विन सोद्धाखेरि पहिला डेफिनेसन हानिदिने हो, ठिक छ, डेफिनेसन चिप्काइदिने, त्यसपछि सोर्सेस अफ एनर्जी अब चार चारवटा पोइन्ट लेखे पनि हुन्छ। डेफिनेसन लेखिदिनुहोस्, it cannot be, अब यिनीहरू चाहिँ अब यसले रिन्युएबल सोर्सेस अफ एनर्जी बन्नलाई टाइम लाग्दैन, it can, अब यो कहिले सकिँदैन, यो छिटो सकिन्छ भनिदिने, अनि यो नन रिन्युएबल सोर्सेस छिटो सकिन्छ। अनि अर्को यो एनर्जी चाहिँ अथा मतलब एकदम छ, अपार छ, कहिले नसकिने, अनि अनलिमिटेड मात्रामा छ र एकछिनमै रिन्यू गर्न सक्ने। अनि यो source non renewable sources of energy million time मतलब मिलियन इयर्स लाग्छ, करोडौँ वर्ष, लाखौँ वर्ष, अर्बौँ वर्ष लाग्छ यसलाई बन्नलाई होइन, बन्नु पनि सक्छ नबन्नु पनि सक्छ। सो त्यही भएर नन रिन्युएबल सोर्सेस र रिन्युएबल, अनि एक्जाम्पल दिइदिनु होला, मैले माथि जुन देखाएको थिएँ एक्जाम्पलहरू, सो त्यही एक्जाम्पलहरू एउटा दुईवटा कपी पेस्ट हानिदिने, ठिक छ। सो यो यो डिफरेन्स बिट्विन धेरै इम्पोर्टेन्ट छ, भिभिआई छ, ठिक छ, रटेर जाने। अब फोसिल फ्युल। सो अब हामी नन रिन्युएबल सोर्सेस अफ एनर्जीमा चाहिँ पहिला एउटा एउटा कुराहरू राम्ररी पढौँ। So non renewable source of एनर्जीमा के के पर्छ? Fossil fuel. Fossil fuel भनेको कस्तो? फोसिल फ्युल भनेको जस्तै पेट्रोल, डिजेल, केरोसिन होइन, कोल, नेचुरल ग्यास। सो यिनीहरू चाहिँ कसरी बनेको छ, सो यो कसरी बनेको छ, कहाँबाट आएको छ, त्यसलाई चाहिँ हामीले राम्ररी डिपली स्टडी गर्छौँ। सो म त्यो डिपली स्टडी चाहिँ तपाईँहरूलाई गराउन जाँदैछु, ठिक छ। सो यहाँ ध्यान दिएर हेरौँ, ध्यान दिएर हेरौँ। सो जस्तै कि यो कसरी बन्यो, फर्स्टमा आजभन्दा धेरै वर्ष पहिला, धेरै वर्ष पहिला के थियो भन्दाखेरि थुप्रै डाइनोसरहरू थियो यो अर्थमा होइन। अब थुप्रै डाइनोसरहरू थियो। अब तिनीहरूको इरा, तिनीहरूको टाइम समाप्त भयो। अब समाप्त भयो, कुनै टाइम टेम्परेचर क्लाइमेटले गर्दा फेभरेबल भएन इन्भाइरोमेन्ट, त्यही भएर उनीहरू चाहिँ के भयो भन्दाखेरि सबजना अब मरे। अनि मरिसकेपछि एउटा इभोल्युसन आयो, तिनीहरू चाहिँ धरतीमा धसे, मतलब धरतीमा जुन गाभिए, र धरतीमा गाभिसकेपछि धेरै प्रेसर, अब तापले गर्दा, प्रेसरले गर्दा, फोर्सले गर्दा उनीहरू चाहिँ अब जमिन मुनि गडिसकेपछि यिनीहरू चाहिँ अब पिस्लिन थाले, प्रेसरले गर्दा यिनीहरू ओइलको फर्म लिए, ओइलको फर्म लिए र त्यही ओइल चाहिँ होइन आजको दिनमा फोसिल फ्युल बनेको छ। सो त्यही भएर हामीलाई फोसिल फ्युल भन्छौँ, ठिक छ। फोसिल फ्युल जस्तै इक्जाम्पलमा नेचुरल ग्यास भयो, पेट्रोलियम ग्यासेस भयो, पेट्रोलियम ओइलहरू भयो, ओइल। अनि यो चाहिँ यसरी मसिनद्वारा यसरी गरेर रिफाइन गरेर पेट्रोल बनाइन्छ, केरोसिन बनाइन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू बनाइन्छ र हाम्रो मतलब त्यहाँ पेट्रोल पम्पतिर पुर्याइन्छ। हामीले पेट्रोल गाडीमा हाल्छौँ, गाडीमा हालेर हुर्र हुर्र हुर्राउँछ। अगाडि बढौँ। कोल, यो कोइला के हो त नि? पहिला जब पहिलाको जाइजेन मतलब ठुलो ठुलो पहिला रुखहरू हुन्थ्यो, त्यो रुखहरू के भयो, कोल कसरी बन्यो भन्दाखेरि धेरै पुरानो रुखहरू जुन थियो, अब तिनीहरू पनि त गाभियो होला जमिन मुनि, जमिन मुनि गाभिसकेपछि प्रेसर र टेम्परेचरले गर्दा यिनीहरू कोइलाको रूप लिएको छ, त्यही कोइलालाई कोल भन्छ। नेपालमा थुप्रै टाइपको कोलहरू पाइन्छ है, नेपालमा पनि छ कोलहरूको खानी। सो त्यो कोल खानीहरूमा कुन कुन टाइपको कोल पाइन्छ नेपालमा? सो यहाँ हेर्नुहोस्, अब हाम्रो एन्थरकाइट होइन, अनि पेट भनौँ न, अनि लेगनाइट, अनि अर्को ब्युटिमस। सो यो चार प्रकारको कोलहरू चाहिँ हुन्छ नि एकदम भिभिआई छ एक्जामको लागि पनि र नेपालमा पनि पाइन्छ, ठिक छ।
यो एक्जाम्पल चाहिँ याद राख्नु होला। सो यहाँ चाहिँ के भन्छ, Bituminous is the most common coal which produce more heat than peat. Bituminous is also known as household coal. यसको मिनिङ मैले यो किन लेखेको भन्दाखेरि यो ब्युटिमस हुन्छ नि, बिटिमस अथवा जे तपाईँहरू प्रोनाउन्स गर्नु छैन। सो यो कोल एकदम इम्पोर्टेन्ट छ, हाउस होल्डमा पनि युज हुन्छ र यसले धेरै हिट प्रड्युस गर्छ, ठिक छ। सो तपाईँहरूलाई क्वेसन सोधिदियो भने यो ब्युटिमस, सर यो चारवटै कोल हाम्रो देशमा अभाइलेबल छ, हाम्रो देशमा यिनीहरूको खानी छ, सानोतिनो भयो नि खानी चाहिँ खानी छ है। सो यो चारवटै कोल अभाइलेबल छ हाम्रो देशमा। सो यो याद राख्ने, यो स्पेलिङहरू पनि याद राख्ने, यिनीहरूको नेमहरू पनि याद राख्ने, ठिक छ। यो भिभिआई छ, क्वेसन सोधिदिन्छ। नेक्स्ट मिनरल ओइलको कुरा गरौँ। यो मिनरल ओइल भनेको कस्तो ओइल हो होइन? मिनरल ओइल भनेको कस्तो, पेट्रोल, डिजेल, केरोसिन जुन छ नि, सो त्यसलाई हामीले मिनरल ओइल भन्छौँ होइन। What is mineral oil भनेर सोध्यो भने पेट्रोल, डिजेल होइन, kerosene, which are used for running automobiles like car, truck, bus, motorcycle, truck, tractor, so aeroplane, helicopter. So यिनीहरू उडाउनलाई अब जस्तै यो नेचुरल ग्यास, यो पनि मिनरल ओइल नै हो। त्यसै गरी पेट्रोल भयो, डिजेल भयो होइन, अनि केरोसिन भयो। सो यिनीहरू चाहिँ के हो, सब मिनरल ओइलहरू हो। अब मिनरल ओइल त्यति धेरै बुझाउनु पनि पर्दैन होइन, सिलिन्डर पड्काएको छ कि छैन? सो घर घरमा सिलिन्डर त पक्कै छ होला, देख्यो होला तपाईँहरूले। सो सिलिन्डर भयो, पेट्रोलहरू त युज गरेको छ होला होइन, बाबाको बाइकमा पेट्रोल हालिन्छ अनि हुर हुर हुँदैन्छ, अनि ट्र्याक्टरहरूमा चाहिँ अब डिजेल हालिन्छ, थाहा होला। केरोसिन, मट्टी तेल, पहिला दियोहरू बाल्ने गरिन्थ्यो मट्टी तेलले गर्दा, आज चाहिँ दियो, आजभोलि दियो हरायो, तापनि कतै कतै युज भइन्छ के केरोसिन होइन। पहिला यो मिनरल ओइलहरू, अब यो भनौँ न एलपिजी ग्यास नहुँदाखेरि एउटा त्यो चुलो हुन्थ्यो नि, मट्टी तेलवाला चुलो, त्यो चुलोमा अब खाना पकाइन्थ्यो मट्टी तेलवालामा होइन, पहिला पहिला पहिलाको टाइममा। सो अब त्यो पनि अहिले हटिसक्यो। अब जबदेखि यो एलपिजी ग्यास आयो तबदेखि यो मट्टी तेलवाला कन्सेप्टै हटिसक्यो। सो मट्टी तेल कतिले नदेखेको पनि हुनसक्छ होइन। सो नेक्स्टतिर जाउँ। अब advantage of fossil fuel. Fossil fuel हुनुको एडभान्टेजहरू के के हुन्? सो एडभान्टेज धेरै छन् है। सो तर मैले यहाँ मेन्सन गरिदिएको छु तपाईँहरूको लागि होइन। Fossil fuel is cheaper as compare to other fuel, एकदम सस्तो हुन्छ, ठिक छ, एउटा सस्तो हुन्छ, धेरै पर्पजको लागि युज हुन्छ, जस्तै कि अटोमोबाइल्सहरूमा अपरेट गर्नलाई होइन, इन्डस्ट्रिज फ्याक्ट्रीहरूमा चलाउनलाई यिनीहरूले धेरै पावर जेनेरेट गर्छ कि होइन। यिनीहरू यसलाई बाल्यो भने धेरै हिट पनि जेनेरेट गर्छ र पावर हामीले पुग्ने खालको हुन्छ। त्यही भएर चाहिँ हामीले फोसिल फ्युल युज गर्छौँ। अर्को ट्रान्सपोर्ट इजिली, मतलब यिनीहरूलाई चाहिँ अब सुरु मतलब एउटा ठाउँबाट अर्को ठाउँमा लग्नलाई एकदम इजी पनि हुन्छ होइन, एउटा ठाउँबाट अर्को ठाउँमा लग्नलाई इजी पनि हुन्छ। सो त्यही भएर यिनीहरूलाई ट्रान्सपोर्ट गर्न एकदम इजी हुन्छ। सो अर्को it can generate electricity, यिनीहरूले चाहिँ इलेक्ट्रिसिटी पनि जेनेरेट गर्न मद्दत गर्छ, ठिक छ। It can be use in those industries that require maximum heat, जुन इन्डस्ट्रिजहरूले धेरै हिट मतलब रिक्वायर्ड हुन्छ त्यसमा पनि यिनीहरूको युज गर्न सकिन्छ। जस्तै कि ठुलो ठुलो फ्याक्ट्रिजहरू भयो जहाँ चाहिँ अब तपाईँहरूको सामानहरू बन्छ होइन, म्यानुफ्याक्चरिङ फ्याक्ट्रिजहरू, त्यहाँ चाहिँ हामीले यो इन्डस्ट्रिजहरूमा केरोसिनहरू, यिनीहरू फोसिल फ्युलहरू अथवा ग्यासहरू अथवा हामीले पेट्रोल डिजेलहरू युज गर्न सकिन्छ। It can be use for cooking food, heating rooms and boiling water होइन। सो खाना बनाउनलाई युज भएको छ त एलपिजी होइन, नेपालमा युज भएको। सो यिनीहरू पनि एकदम इजी छ नि त खाना बनाउनलाई होइन। पहिला कहाँ काठमा बनाइन्थ्यो चुलो होइन बालेर, अब लकडाउनको बेला एकचोटि थियो त मैले देखेँ, अब तपाईँहरूले पनि देख्नु भएको छ कि छैन होइन। अहिले पनि गाउँतिर मान्छेहरूले के गर्छन्, चुलोमा खाना बनाउँछन् होइन। तर यो चाहिँ सस्तो पनि छ, इजी पनि छ, वातावरण प्रदूषण पनि अलिक कम हुन्छ होइन। वातावरण प्रदूषण नहुने त होइन, हुन त हुन्छ, तर एज कम्पेयर टु जस्तै कि अब चुलोमा खाना बनाउँदाखेरि धेरै धुवाँ हुन्छ नि त होइन। अब धुवाँले गर्दा कति धेरै मान्छे बिरामी पनि परेर हुन्छ, खो खो गरेर आउँछ होइन, अनि त्यही बसेर खाना बनाएर हुन्छ। सो त्यो चाहिँ कम हुन्छ। सो अब यिनीहरूको एडभान्टेजहरू भयो, ठिक छ। डिसएडभान्टेज कति छ कति छ। अब डिसएडभान्टेज लेख्दाखेरि अब डिसएडभान्टेज पनि यही भनिदिन्छु ल। यसको डिसएडभान्टेज के के हुनसक्छ, जस्तै फोसिल फ्युलहरू एकदम कम मात्रामा छ, it is non renewable sources of energy, एउटा यो भयो डिसएडभान्टेज होइन, नन रिन्युएबल सोर्सेस हो। नन डिसएडभान्टेज भनेको बेफाइदा सोध्यो भने नन रिन्युएबल हो। अर्को नेक्स्ट डिसएडभान्टेज के हुन्छ, डिसएडभान्टेज एउटा यसले चाहिँ इन्भाइरोमेन्ट पल्युसनमा धेरै मद्दत गर्छ होइन, एनइएमइएनटी इन्भाइरोमेन्ट पल्युसन। दुईटा पोइन्ट मात्र सोध्छ तपाईँहरूले, दुईटा पोइन्ट एक्जाममा लेखेर आउने। इन्भाइरोमेन्ट पल्युसन गर्छ धेरै मात्रामा, जस्तै कि इन्डस्ट्रिज फ्याक्ट्रिजबाट जुन निस्केको धुवाँ हुन्छ अथवा गाडीबाट, जस्तै कि बाइक चलाउँदाखेरि जुन पछाडि साइलेन्सरबाट जुन धुवाँ निस्किन्छ त्यो डाइरेक्ट वातावरणलाई असर गर्छ। एरोप्लेन उड्दाखेरि जुन यो धुवाँ निस्किन्छ होइन, तिनीहरूले चाहिँ डाइरेक्ट असर गर्छ क्या हाम्रो वातावरणलाई होइन। सो पेट्रोल डिजलहरू जलिसकेपछि एउटा जुन धुवाँ निस्किन्छ त्यो धुवाँले वातावरण प्रदूषण गर्छ, ग्लोबल वार्मिङ क्रिएट गर्छ। त्यही भएर यिनीहरूको डिसएडभान्टेज धेरै छ। सो तपाईँहरूले दुईवटा लेखे हुन्छ, एउटा non renewable source of energy हो, it cannot be renewed immediately, अर्को इन्भाइरोमेन्ट पल्युसन धेरै गर्छ। यति दुईवटा लेख्दै पुग्यो। Next, hydro power. अब यो हाइड्रो पावर भन्ने वर्ड यदि कसैले सुनेको छैन भने सुनिराख्ने। हाम्रो देशमा अपार क्षमता छ हाइड्रो पावर इलेक्ट्रिसिटी निकाल्ने। हाम्रो देशमा यदि इलेक्ट्रिसिटी निकाल्यो भने पुरै एसियालाई होइन, पुरै नेपाललाई मात्र होइन, इन्डियालाई मात्र होइन, चाइनालाई मात्र होइन, पुरै एसियालाई पुग्ने बत्ती भइन्छ कि। त्यो पनि एक वर्षको लागि होइन, अनन्त कालसम्म होइन, अनलिमिटेड के, किनकि यो non renewable source of energy हो होइन। सो यो जतिखेर पनि रहिरहन्छ कि, जबसम्म हाम्रो खोला नाला सेफ छ, जबसम्म हाम्रो देशमा खोला नालाहरू बहिरहेछ तबसम्मको लागि यो हाइड्रो पावर छ, पुरै एसियालाई उज्यालो पार्न सकिन्छ, ठिक छ, राति राति उज्यालो पार्न सकिन्छ हाइड्रो पावर। त्यति क्षमता छ हाम्रो देशसँग, तर केही गर्न सकेको छैन होइन। किन गर्न सकेको छैन अब त्यो त अब तपाईँहरू यो अर्कै कुरा भयो। सो यदि गर्न सकियो भने चाहिँ पुरै एसिया उज्यालो गर्न सकिन्छ है केटाकेटीहरू है, सबजना सुनिरहेको छ नि। सो हाइड्रो पावर इलेक्ट्रिसिटी एउटा एकदम राम्रो सोर्स छ, के को लागि? अल्टरनेटिभ सोर्सेस अफ एनर्जी पनि हो, रिन्युएबल सोर्सेस अफ एनर्जी पनि हो होइन। यसलाई छिटो रिन्यू गर्न सकिन्छ। Next, advantage of hydro power. Hydro पावरको एडभान्टेजहरू के के हो, कति एडभान्टेज छ भन्नुहोस् त। यो पोल्युसन फ्री हुन्छ हो कि नै, it never get deplete, मतलब यो कहिले हट्दैन, कहिले नि जाँदैन, कहिले नि सकिँदैन कि। जबसम्म खोला नाला चलिरहेछ, खोलाहरू चलिरहेछ, ठुलो ठुलो हिमालबाट झरेको खोलाहरू झरिरहेछ तबसम्म यो, अब खोलाहरू त जहिले चल्ने हो नि त, जतिखेर नि चलिरहेको हुन्छ। हिमालबाट आएको खोलाहरू कहिले सुकेको देखाएको छ? छैन नि होइन। कहिलेकाहीँ सुक्छ गाउँतिरको जुन यो मतलब सोर्स नभएको खोलाहरू। सो ठुलो ठुलो खोलाहरू जुन छ, झरनाहरू, तिनीहरू चाहिँ कहिले सुक्दैन। सो हाम्रो देशमा चाहिँ सुक्दै सुक्दैन है। अब तराईतिर देखिन्छ बागमतीहरू यताउता नदीहरू सुकेको, तर त्यहाँबाट इलेक्ट्रिसिटी कहाँ प्रड्युस गर्ने? ठुलो ठुलो जुन अब रिभरहरू छ त्यहाँबाट, ठिक छ। So renewable sources of energy हो, यो सस्तो पनि हुन्छ। हुन त हाम्रो देशमा अहिले महँगो छ, किन महँगो छ? अब फटाइ गरेर महँगो छ होइन, तर सस्तो हुनुपर्छ र लङ टर्मको लागि हुन्छ। It is easy to transmit and use. यो यताबाट उता सार्नलाई पुरै देशभरि तार छ होइन, यसको सबको घरमा बत्ती आएको छ कि छैन? सो त्यो हाइड्रो पावरबाटै आएको होइन, सो त्यही भएर सस्तो छ। अनि अर्को ट्रान्समिट गर्न पनि इजी छ। It can be use to operate various electric and electronic equipments. अब अहिले इभी बाइकहरू, इभी भेहिकलहरू धेरै चलिरहेछ मार्केटमा, चलिरहेछ कि छैन? इभी गाडीहरूको धेरै ट्रेन्ड चलिरहेछ, त्यो किन? इलेक्ट्रिसिटीले गर्दा हो होइन। सो अब पेट्रोलहरू डिजेलहरू सकिन लाग्यो, त्यही भएर चाहिँ मार्केटमा इभी भेहिकलहरू कुद्दैछ। सो हाम्रो देशको लागि त एकदम इजी छ यो होइन। अर्को, it is use to get heat and light. Heat र लाइट प्रड्युस गर्न खाना पनि पाक्छ नि बत्तीमा, थाहा छ कि छैन कतिलाई? इन्डक्सनहरू युज गरेर खाना पनि पाक्छ। सो हिट र लाइटको लागि बवाल छ यो, ठिक छ, एकदम दामी छ। अर्को, it is use to operate various means of information and communication. अब धेरै इन्फर्मेसन्स र कम्युनिकेसनको लागि जस्तै मोबाइल, टेलिफोन कहाँ चार्ज गर्नुहुन्छ? पेट्रोल हालेर चार्ज हुन्छ? हुँदैन नि होइन, कि डिजल हाल्नुहुन्छ मोबाइलमा? सो कहाँबाट? इलेक्ट्रिसिटीमै चार्ज गर्ने हो होइन। सर म त पावर ब्याङ्कमा गर्छु, त्यो पावर ब्याङ्कलाई पनि चार्ज गर्ने इलेक्ट्रिसिटी चाहिन्छ कि चाहिँदैन? सो यो इन्फर्मेसन टेक्नोलोजीहरूमा, कम्युनिकेसन टेक्नोलोजीहरूलाई चाहिँ अपरेट गर्न, कम्प्युटरहरू चलाउनलाई इलेक्ट्रिसिटी चाहिन्छ र एकदम इम्पोर्टेन्ट पनि छ र एकदम इजी पनि छ। सो यो एडभान्टेजहरू हाइड्रो पावरको होइन, हाम्रो देशमा अपार क्षमता छ, निकालौँ न केटाहरू होइन, कोही हाइड्रो पावर राम्ररी पढौँ, अध्ययन गरौँ, कोही नेता बनौँ होइन, हाइड्रो पावर निकालौँ। सो अगाडि बढौँ। So alternative sources of energy, यो के हो अल्टरनेटिभ सोर्सेस अफ एनर्जी? जस्तै कि अब renewable sources of, non renewable sources of energy, जस्तै कि हाम्रो के के छ, मैले पेट्रोल डिजेल भने नि, सो त्यो पेट्रोल डिजेलहरू सकिन्छ होइन, एक दिन त सकिने हो अपार, तर अब यो संसारमा सकिसकेपछि हाहाकार मच्छ। सो त्यसको अल्टरनेटिभमा, अल्टरनेटिभ भनेको साइडमा यदि त्यो सकियो भने पनि हामीलाई बाल छैन भनिदिनलाई होइन, एउटा अल्टरनेटिभ सोर्सेस अफ एनर्जी त चाहियो। सो के हो त्यो अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरू? सो त्यसको बारेमा पढ्न जाँदैछौँ। Those sources of energy होइन, those sources of energy which is alternative of non renewable sources of energy होइन, alternative of non renewable sources of energy are called alternative sources of energy. जस्तै कि बायोफ्युल भयो होइन। अब बायोफ्युल भने कस्तो होइन, the fuel which is obtained from different parts of plants and animal dung is called biofuel. कसै कति कति घरमा गाउँतिर निकालेको पनि होला यो होइन, कति गोबर ग्यासहरू चलाएको छ कसैको गाउँमा, कसैको घरमा छ भने कमेन्टमा छ भन्ने, ठिक छ। सो गोबर ग्यासहरू बनाएर ग्यासहरू जुन प्रड्युस गरिन्छ नि होइन। सो त्यस्तो टाइपको एनर्जीहरू जुन निकालिन्छ सो त्यसलाई बायोफ्युल भन्छ है, बायोफ्युल भन्छ। सो डेफिनेसन सोधिन्छ एक्जाममा, एकदम इम्पोर्टेन्ट छ। एक्जाम्पल पनि सोधिन्छ, जस्तै कि अब गोबर ग्यास भयो, कहाँ कहाँबाट प्लान्टहरू, कुहिएको प्लान्टहरू हुन्छ नि होइन, कति धेरै सागपातहरू यताउता, सो त्यो जुन सडेको गोबरहरू भयो तिनीहरूबाट जुन निकालिन्छ नि, त्यो जुन हालेर मलहरूबाट हालेर जुन यो ग्यास निकालिन्छ अथवा फ्युल निकालिन्छ, त्यसले खाना पनि पाक्छ। फेरि कुकिङ ग्यासहरू बायो जस्तै कुकिङ ग्यासहरू पनि छ, तपाईँहरूले घरमा पनि बनाउन सक्नुहुन्छ, एकदम इजी छ यो गोबर ग्यासहरू बनाउनलाई, काम पनि गर्छ है, एकदम राम्रो काम गर्छ है। सो त्यो अनुसारले चाहिँ बायोफ्युल एकदम इम्पोर्टेन्ट छ, ठिक छ। यो अल्टरनेटिभ सोर्सेस अफ एनर्जीमा पर्छ। नेक्स्ट, यसको एडभान्टेजहरू त भन्नै पर्दैन होइन, खाना पकाउन कुकिङ ग्यासहरूको लागि युज हुनसक्छ होइन, कुकिङ ग्यास युज हुनसक्छ। अब रेडियो, अब के भन्छ त्यसलाई, इन्भाइरोमेन्ट कन्ट्रोल गर्न सकिन्छ। अर्ग्यानिक, अब जुन यो यसबाट वेस्ट जुन निस्किन्छ नि, गोबर ग्यासबाट जुन यो ग्यास निस्किसकेपछि जुन गोबर बच्छ त्यो अर्ग्यानिक फर्टिलाइजरको काम गर्छ, हो कि नै? अब अर्को, अब जस्तै कि it produce lace smoke, अब ग्यास मतलब गनाउनु त गनाउँछ, स्मोक जुन छ नि धुवाँ एकदम कम निस्किन्छ, जसले चाहिँ हेल्थमा असर गर्दैन, ठिक छ। It produce more heat, एकदम हिट धेरै हाई जेनेरेट गर्छ होइन। It is cheaper and can produce easily, एकदम सस्तो हुन्छ, साह्रै सस्तो हुन्छ, यति सस्तो हुन्छ कि के भनौँ, एकचोटि बनाइसकेपछि अब घरमै गोबर पाइन्छ, गाईको गोबर, अनि कुहिएको कुनै पनि प्लान्ट्सहरू छ भने होइन, प्लान्ट्सहरू हालिदिने कुहिनलाई होइन, त्यही भित्र गोबर ग्यासको भित्र। सो एकदम इजी छ यो बनाउनलाई, एकदम सस्तो पनि छ, यदि ठाउँ छ भने बनाउँदा हुन्छ तपाईँहरूले घरमा। नेक्स्ट, न्युक्लियर एनर्जी। हुन त यो मतलब नन रिन्युएबल सोर्सेसमै पर्छ, तर यो एउटा अल्टरनेटिभ सोर्सेस अफ एनर्जी बन्न सक्छ। कसरी बन्न सक्छ? 1 ग्राम युरेनियमलाई बालिदियो भने होइन, 1 ग्राम युरेनियमलाई बालिदियो भने 25वटा पेट्रोल पम्प पड्काएको जति मतलब एनर्जी निस्किन्छ, थाहा छ कि छैन? सो त्यही भएर चाहिँ यो न्युक्लियर एनर्जी एकदम इम्पोर्टेन्ट हुन सक्छ। सो न्युक्लियर एनर्जी कसरी इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि थोरै मतलब हामीसँग हाम्रो देशमा न्युक्लियर एनर्जीको सोर्स जस्तै युरेनियमको खानी छ होइन, ठुलो ठुलो जस्तै कि मतलब धेरैवटा मतलब न्युक्लियर एनर्जीको सोर्सेसहरू छ, तर युज भएको छैन, ठिक छ, अहिलेसम्म युज कसैले गरेको छैन। सो न्युक्लियर एनर्जी भनेको के हो? Just those source of energy which can generate electricity by the means of nuclear fission. दुई तरिकाको हुन्छ, दुई न्युक्लियर फिसन र फ्युजन भन्ने हुन्छ। एउटा फिसन FISSION fission र फ्युजन। अब म यो फिसन र फ्युजनलाई एकदम राम्ररी बुझाउँछु तपाईँहरूलाई। हेर्नुहोस् यहाँ कसरी जियोथर्मल पोइन्टमा अब यो कसरी एनर्जी चाहिँ निकालिरहेछ। हुन त यो प्रोसेस न्युक्लियर एनर्जी निकाल्नलाई धेरै ठुलो प्लेस पनि चाहिन्छ, धेरै मतलब इन्स्ट्रुमेन्टहरू। अब यसको मतलब एकचोटि बालिसकेपछि यसलाई कन्ट्रोल गर्नलाई जुन यो प्रड्युस हुन्छ नि त्यसलाई कन्ट्रोल गर्नलाई धेरै तरिका चाहिन्छ न्युक्लियर एनर्जीलाई, नभए त स्वाहा पुरै देश उडाइदिन्छ होइन, नभए त पुरै एरियालाई पुरै स्वाहा पारिदिन्छ, त्यस्तो खालको मतलब एकदम ठुलो सोर्समा निकालिन्छ। सो यो न्युक्लियर एनर्जी अहिलेसम्म दुनियाँमा युज भएको बम बनाउनलाई हो होइन, बम बनाउनलाई हो, तर हामीले चाहिँ युज गर्न सक्छौँ, हाम्रो देशमा क्षमता चाहिँ छ, ठिक छ। अब यसलाई कन्ट्रोल गर्न सक्यो भने, यदि त्यस्तो खालको वैज्ञानिकहरू आयो भने हाम्रो देशमा लगानी भयो भने यस्तो खालको कुराहरूमा, then it's very great sources of energy. Nuclear fission भनौँ है, न्युक्लियर फिसन भनेको के हो र फ्युजन भनेको के हो? न्युक्लियर फिसन भनेको के हो? या nuclear fission is the process where a heavy atom, uranium होस् या प्लुटोनियम होस् होइन, is bombarded with a neutron that split the atom to give lighter nuclei. This process release. अब यो जुन डेफिनेसन लेखेको छु एकदम सिम्पल साधारण डेफिनेसन लेखिदिएको छु, जे बुझ्नुहुन्छ तपाईँले त्यही लेख्नु। म के भन्छु भन्दाखेरि के गरिन्छ भन्दाखेरि जस्तै कि यो हाम्रो युरेनियम भयो, एउटा एटमबाट होइन, एउटा के गरेँ भन्दाखेरि एउटा मैले न्युट्रोनबाट यसलाई हानिदिएँ। अब जस्तै कि ढुङ्गाले एउटा ढुङ्गाले अर्कोलाई हान्छ नि, त्यसरी नै एकदम फोर्सले मैले यसलाई डाइरेक्ट हान्दाखेरि यो टुक्रा टुक्रा भयो, यो धेरै पिस पिसमा मतलब पिस पिसमा टुक्रा टुक्रामा बाँडिन्छ, फेरि यो पनि टुक्रा टुक्रामा बाँडिन्छ, यो पनि टुक्रा टुक्रामा बाँडिन्छ, यो पनि टुक्रा टुक्रामा बाँडिन्छ र यो पनि टुक्रा टुक्रामा बाँडिन्छ। यस्तै टुक्राउँदा टुक्राउँदा यति धेरै हिट प्रड्युस हुन्छ, यति धेरै एनर्जी प्रड्युस हुन्छ यो सानो पिसबाट, यो सानो एउटा पिसबाट। सो त्यसलाई, त्यही एनर्जीलाई भन्छ हामीले न्युक्लियर फिसन होइन। न्युक्लियर फिसन भनेको एउटा सानो टुक्राबाट टन्नै टुक्रा बन्ने, टुक्रा टुक्रा बन्ने र त्यो टुक्राबाट एउटा ठुलो एनर्जी प्रड्युस हुने होइन। सो त्यो एउटा ठुलो एनर्जी प्रड्युस हुने त्यसलाई भन्छ हामीले न्युक्लियर Fission. For example, the fission of one atom of uranium gives 10 million times the energy of combination of one atom of carbon from coal, हैन। सो अब युरेनियम एटमले 10 मिलियन टाइम्स, 10 मिलियन टाइम एनर्जी दिन्छ अरे एउटा एटमबाट, एउटा जस्ट फिसनबाट, ठिक छ। सो त्यही भएर यो एकदम हाई एनर्जी हो। एकचोटि मतलब अब 10 ग्राम युरेनियम बालिदियो भने 10 वर्षसम्म एनर्जी पुग्यो, पुरै नेपाललाई उज्यालो पार्न सकिन्छ 10 वर्षसम्म। तर यसको लागि हामीले इन्भाइरोमेन्ट कन्ट्रोल गर्न सक्नु पर्यो, होइन। जुन एनर्जी प्रड्युस हुन्छ त्यसलाई हामीले एउटा मतलब कन्ट्रोल रूपमा, कन्ट्रोल ल्याबमा, कन्ट्रोल ठाउँमा चाहिँ गर्न सक्नु पर्यो कि, होइन, कन्ट्रोल प्लेसमा गर्न सक्नु पर्यो। नभए त एकदम धेरै खतरनाक हुन्छ, भयभव हुन्छ, एकदम धेरै प्रकोपवाला हुन्छ, यिनीहरू एकदम शक्तिशाली हुन्छ, पुरै उडाउने कि त्यस्तो टाइपको हुन्छ। सो त्यही भएर यसलाई कन्ट्रोल गर्न सक्यो भने यो एकदम बेस्ट एनर्जी सोर्स बन्छ हाम्रो देशको लागि, होइन, पुरै दुनियाँको लागि पनि। So next, nuclear fusion. Nuclear fusion, fusion भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि अब जस्तै कि ड्युटेरियम भयो, होइन, अर्को ट्राइटियम भयो, यो दुईटालाई मिलाएर, दुईटालाई यदि मिलाइदियो भने, दुईटालाई मिलाइदियो भने चाहिँ एउटा ठुलो एनर्जी बन्छ, एनर्जी प्रड्युस हुन्छ, धेरै हाई प्रड्युस एनर्जी बन्छ। त्यो एनर्जी चाहिँ हामीले न्युक्लियर फिसन भन्छ। सनमा पनि न्युक्लियर फ्युजनै हुन्छ है। सनमा के हुन्छ भन्दाखेरि एउटा हाइड्रोजन एटम हुन्छ, अर्को हाइड्रोजन एटमसँग हिटले गर्दा दुवैजना एकदम के हुन्छ भन्दाखेरि मिल्छ, अनि मिलिसकेपछि H2 भन्छ, जुन चाहिँ एकदम रियाक्टिभ ट्राइटियमवाला H3 3H3 भन्छ। सो त्यो एकदम हाई रियाक्टिभ हुन्छ र त्यसले गर्दा के हुन्छ भन्दाखेरि धेरै हाई एनर्जी प्रड्युस हुन्छ। र अहिले आर्टिफिसियल सन बनायो नि चाइनाले, सो त्यो चाइनाले बनाउन सक्नुको कारण चाहिँ के हो, यही कन्सेप्ट न्युक्लियर फ्युजन गराएर बनाएको, ठिक छ। न्युक्लियर, अनि त्यसमा हिलियम ग्यास प्रड्युस हुन्छ, ठिक छ। हिलियम ग्यास प्लस हाइड्रोजन, जुन चाहिँ एकदम हाइली रियाक्टिभ हाइड्रोजन हुन्छ ग्यास, सो त्यही बन्ने हो र एकदम हाई एनर्जी प्रड्युस हुन्छ। सो यो अब यो जस्तै आइन्स्टाइनले के भनेको थियो, आइन्स्टाइनको थ्योरीमा बेस छ E equals to MC square, होइन। सो न्युक्लियर फ्युजन भनेको E equals to MC स्क्वायरको बेस्डमा छ र यसबाट धेरै थुप्रै बमहरू बनाउन सकिन्छ, ठिक छ। अनि पहिला चाहिँ यो अर्थमा पोसिबल थिएन फ्युजन, अहिले चाहिँ हाइड्रोजन बमहरू बनेर सब पोसिबल भयो है। सो यो पनि एउटा अल्टरनेटिभ सोर्स अफ एनर्जी हो, अल्टरनेटिभ सोर्स अफ एनर्जी। मैले जुन यो लेखिदिएको छु डेफिनेसन, यति छापेर आयो हुन्छ, यति एक्जाममा यति रट्यो भने पुग्यो, योभन्दा बेसी केही रट्नै पर्दैन, ठिक छ। जे कुरा लेखाइदिएको छु, जे कुरा लेखिदिएको छु त्यति रट न, त्यतिको नोट्स बनाएर त्यतिलाई पानी बनाएर यही फिगर देखाइदियो भने फुलमा फुल, फुलमा फुल मार्क्स पाउँछ। कतै काट्यो भने मलाई भन्ने, ठिक छ, मलाई म्यासेज गर्ने, सर मेरो नम्बर काट्यो भनेर। अब यिनीहरूको एडभान्टेज मात्र होइन, डिसएडभान्टेज पनि हुन्छ। न्युक्लियर एनर्जीको डिसएडभान्टेज के हो, यो भयभव एकदम धेरै खतरनाक हुन्छ, हजार्डियस हुन्छ एकदम धेरै। न्युक्लियर वेस्ट भनेको न्युक्लियरबाट प्रड्युस गरेको जुन वेस्ट हुन्छ नि एकदम धेरै खतरनाक हुन्छ, होइन। अब जस्तै कि हार्मफुल केमिकल, हार्मफुल एटोमिक पार्टिकल्सहरू जुन चाहिँ एकदम हाई स्पिडमा, जस्तै कि जापानमा जुन दुईटा फ्याट म्यान र लिटल बोय भन्ने जुन बम झारेको थियो, दुईटा फ्याट म्यान र लिटल बोय, अहिलेसम्म त्यो ठाउँमा होइन एकदम धेरै अपाङ्गहरू, कति वर्ष भयो, धेरै पुरानो कुरा हो होइन, अमेरिकाले जुन झारेको थियो, अहिलेसम्म त्यहाँ पनि धेरै अपाङ्गहरू पैदा भइरहेछ, मतलब अपाङ्गहरू जन्मिन्छ। किन? त्यो मतलब त्यति धेरै खतरनाक थियो, अहिलेसम्म त्यहाँको भूमिमा राम्रो घाँस उम्रिन सकेको छैन त्यो एरियामा, ठिक छ। सो त्यो यति खतरनाक हुन्छ, एकदम हजारियस हुन्छ। यसको वेस्टलाई जुन वेस्ट प्रड्युस हुन्छ यहाँबाट, सो त्यसलाई चाहिँ अब त्यो धेरै खतरनाक हुन्छ, ठिक छ। त्यो धेरै एकदम खतरनाक हुन्छ, त्यसले हेल्थलाई एकदम खराब गरिदिन्छ, धेरै टाइप्सको मतलब केमिकल जेनेरेट गरेर तिनीहरूले चाहिँ धेरै नराम्रो हार्मफुल इफेक्ट्सहरू देखाउँछ, ठिक छ। मेन कुरा रेडिएसन हुन्छ कि तिनीहरूको वेस्टमा रेडिएसन हुन्छ र त्यो रेडिएसनले गर्दा धेरै नराम्रो नराम्रो रोगहरू जन्मिन्छ, ठिक छ। Limited availability of uranium, uranium धेरै मात्रामा पाउँदैन दुनियाँमा, यो पनि लिमिटेड छ, हुन जति लिमिटेड छ नेपालमा त धेरै छ, सो यो युज गर्न सकिन्छ यो नेपालमा। Can be use destructive purpose, यो एकदम खतरनाक हुन्छ, डिस्ट्रक्टिभ पर्पोजको लागि युज गर्न सकिन्छ, मतलब कसैलाई उडाइदिनलाई होइन, कसैको घर मात्र होइन, पुरै सिटी उडाइदिनलाई, पुरै देश उडाइदिनलाई होइन। अहिले त सबै देशसँग छ, हामी हाम्रो देशसँग मात्र छैन, हाम्रो देशको जति पनि हतियारहरू छ सब म्युजियममा बन्द छ होइन। सो त्यही भएर यो डिस्ट्रक्टिभ पर्पोजको लागि चाहिँ युज गर्न सकिन्छ, बुझ्नुभयो। सो यो तिनवटा पोइन्ट्स लेखेर आइदियो भने पनि पुग्छ, तपाईँहरूको एक्जाममा फुलमा फुल नम्बर दिन्छ। यदि नम्बर काट्यो भने डाइरेक्ट मलाई म्यासेज गर्ने, टेक्स्ट गर्ने, जस्ट कमेन्ट गरिदिनु न, म कमेन्टको रिप्लाई दिइहाल्छु नि होइन। सो अब त्यसपछि यो तपाईँहरूलाई कहिलेकाहीँ एप्लिकेसन सोधिदिन्छ, what is the application E equals to MC square भनेर होइन। So nuclear fusion is possible due to E equals to MC square भनेर होइन? आइन्स्टाइनको थ्योरीको रियुज के हो भनेर सोध्यो भने nuclear fission, nuclear energy is possible due to MC square. Fusion र फिसन दुवै पोसिबल छ, ठिक छ? E equals to MC स्क्वायरको कन्सेप्टमा गयो भने। सो यसले गर्दा नै यो इक्वेसनले गर्दा नै, यही थ्योरीले गर्दा, आइन्स्टाइनको थ्योरीले गर्दा न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको कुरा पाएको। सो म तपाईँहरूलाई चाहिँ यो थ्योरी चाहिँ एक्सप्लेन गर्दिनँ, कुरा यहाँबाट बुझाइदिन्छु। E equals to MC square, यहाँ मास छ, लस इन मास छ। मास कहिले लस भएको देख्नु भएको छ? छैन नि, होइन? सो म तपाईँहरूलाई थोरै बुझाइदिन्छु। सानो मास कुनै एउटा सामान छ, यसबाट एउटा हामीले न्युक्लियर निकालिदियो अथवा एड गरिदियो भने यो ठुलो ब्लास्ट गर्छ, होइन? ठुलो एनर्जी प्रड्युस गर्छ। त्यही हो कन्सेप्ट कसको। सो ठुलो एनर्जी मतलब स्पिड अफ लाइटमा यदि हामीले यसमा न्युक्लियस हालिदियो अथवा निकालिदियो भने चाहिँ ठुलो एनर्जी, ह्युज एनर्जी प्रड्युस गर्छ। सो त्यो कुरा चाहिँ हामीले भन्न सकिन्छ वा देखाउन सकिन्छ। सो यदि यो जेनरल नलेजको लागि मात्र भने मैले तपाईँहरूलाई है। नेक्स्ट डिफरेन्स बिट्विन सोध्छ, यहाँ लेखिदिएको छु, ठिक छ? डिफरेन्स बिट्विन तपाईँहरूलाई याद पनि भइसक्यो होला। फ्युजन र फिसनको, फिसनमा के हुन्छ, फिसनमा के हुन्छ र फ्युजनमा के हुन्छ? फ्युजनमा र फिसनमा, फ्युजन भनेको एउटा एउटा मिलेर एउटा ठुलो बन्ने र त्यहाँबाट एनर्जी प्रड्युस हुन्छ, ठिक छ? यो एनर्जी हो। अनि फिसनमा के हो, एउटाले एउटालाई हान्ने, हानिसकेपछि टुक्रा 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 टुक्रामा चेन्ज हुन्छ र यहाँबाट ठुलो एनर्जी प्रड्युस हुन्छ, त्यसलाई भन्छ फिसन। र फ्युजन भनेको फ्युज भएर एउटा बन्ने, ठिक छ? र त्यहाँबाट खुब एनर्जी प्रड्युस हुने। It produces much more energy than nuclear fission. यो एकदम धेरै खतरनाक हुन्छ। जस्तै सन, एक्जाम्पलमा सन छ, यो धेरै एनर्जी प्रड्युस गर्छ न्युक्लियर फिसन भन्दा। It produces less energy than nuclear fusion. फ्युजनमा यसले चाहिँ लेस एनर्जी प्रड्युस गर्छ फिसनले, है। फ्युजन चाहिँ एकदम धेरै हाई हाई एनर्जी प्रड्युस गर्छ, ठिक छ? तर यिनीहरूको एनर्जी कम हुँदैन बाबु, यसरी बुझिराख्ने। एकदम धेरै हाई एनर्जी, एनर्जी त हाई नै हो, पेट्रोल डिजेल भन्दा कति कति गुणा, ठिक छ? It cannot be control on the earth, अहिलेसम्म कन्ट्रोल गर्न सकेको थिएन, तर यो पोइन्ट अहिले पनि मेन्सन गर्दै हुन्छ। It cannot be control on the earth, it can be control on the earth, ठिक छ? अहिलेसम्म कन्ट्रोल गर्न सकेको थिएन, अहिले अपडेट गरेको छैन बुकमा है तपाईँहरूको, ठिक छ? त्यही भएर मैले पोइन्ट एड गरेँ। Hydrogen bomb is made on the basis of nuclear fusion अनि atom bomb is made on the basis of nuclear fission. Hydrogen bomb र एटम बम, होइन, सुनेको होला नि नाम, होइन? सो यो बमहरू बनाउन युज हुन्छ, ठिक छ? नेक्स्ट, अब विन्ड एनर्जी, होइन, अब तपाईँहरूलाई उडाउने हो विन्ड एनर्जी पढाएर। विन्ड एनर्जी त अब हाम्रो देशमा यसको लागि पनि धेरै पोसिबिलिटीहरू छ। जस्तै मनाङ मुस्ताङतिर जतिखेर पनि एकदम खतरनाक हावा चलिरहेको हुन्छ अरे, सुनेको छु, होइन, गएको त छैन तर खतरनाक हावाहरू चलिरहेको हुन्छ। त्यतातिर गएर यो पङ्खाहरू, ठुलो ठुलो पङ्खाहरू इन्स्टल गरिदियो भने त कति कति एनर्जी, होइन, त्यहाँबाट इलेक्ट्रिसिटी बत्ती सत्ती बाल्न सकिन्छ, पुरै एउटा सिटीलाई उज्यालो पार्न सकिन्छ, त्यति धेरै एनर्जी हुन्छ। यस्तो खालको 10 देखि 12वटा पङ्खा लगाइदियो भने, होइन, भनौँ न विन्ड एनर्जीको यो प्यानललाई सेट गर्न सक्यो भने के गर्न सकिन्छ, के हुन्छ, एकदम थुप्रै एनर्जी निस्किन्छ र थुप्रै एनर्जी निस्किसकेपछि त्यसलाई चाहिँ पुरै सिटीलाई उज्यालो 24 घन्टा उज्यालो पार्न सकिन्छ, ठिक छ। सो विन्ड एनर्जी पनि एकदम धेरै खतरनाक एनर्जी, दामी एनर्जी हो, होइन, अल्टरनेटिभ सोर्सेस अफ एनर्जीमा। त्यस्तै गरी टाइडल एनर्जी हाम्रो देशमा पोसिबल छैन, यो हाम्रो देशमा समुद्र नै छैन। सो यो टाइडल एनर्जी के हुन्छ भन्दाखेरि बुझ्नुहोस्, समुद्रको छेउछेउमा जानु भएको छ भने कुनै एउटा स्पेसिफिक, जस्तै कि तपाईँहरू सीको ओसियनको छेउमा जानु, म त गएको छु होइन, म त यतै बसिरहेको छु, सो म नजाने कुरै हुँदैन। सो तपाईँहरू चाहिँ जानुभयो भने समुद्रको छेउछेउमा जानुभयो भने के हुन्छ भन्दाखेरि यस्तो खालको सेटअपहरू मिलाएर राखिरहेको हुन्छ। ठुलो ठुलो छाल आयो भने अथवा बिच बिचमा पनि कहिलेकाहीँ समुद्रको बिचमा पनि यिनीहरूले छाल आयो भने त्यो छालको एनर्जी जुन छ त्यसलाई युटिलाइज गर्छ, ठिक छ। र टाइडियल टाइड्सहरूबाट प्रड्युस हुने एनर्जीलाई टाइडल एनर्जी भन्छ, ठिक छ। सोलर एनर्जी कतिको घरमा पनि छ होला, कतिको घरमा छैन होला पनि। सोलर एनर्जी कहाँबाट प्रड्युस हुन्छ? जस्तै सनबाट प्रड्युस हुने हो, होइन। सनबाट आएको जुन घाम छ त्यो यो प्यानलमा पर्छ, यो जुन सिल्भर प्यानल, यो सिल्भरबाट बनेको, कतिले घर सोलर सेल पनि बनाएको होला होइन, एक्जाम मतलब त्यहाँ स्कुल लाइफमा यदि छैन भने बनाउनु राम्रो हुन्छ। यो एकपटक महँगो हुन्छ सोलर किन्दाखेरि, तर एकचोटि किनिसकेपछि यो धेरै पटक धेरै दिनसम्म चल्छ, अनन्तकालसम्म चल्छ, ठिक छ। सो यहाँबाट अब दुईटा तार जोडेर अब घरमा लग्ने, बत्ती बाल्ने, ठिक छ, बत्ती उज्यालो, घरलाई उज्यालो पार्ने। सो सोलर एनर्जी एउटा best alternative source of energy हो, होइन। सो एकदम राम्रो पनि हुन्छ, ठिक छ, टिकाउ पनि हुन्छ। Next geothermal energy. Geothermal energy भने कस्तो एनर्जी हो सर? जस्तै कि भोल्क्यानोहरू, भोल्क्यानो जुन निस्किरहेको हुन्छ नि, हाम्रो देशमा अहिलेसम्म भेटेको त छैन, तर भोल्क्यानोहरू जुन एरियामा छ त्यहाँ चाहिँ धरतीमा हिटहरू हुन्छ कि होइन, नजिकै नजिक, जसरी हाम्रो देशमा खन्ने बित्तिकै पानी निस्किन्छ नि, मतलब खन्ने बित्तिकै मतलब कलहरू गाड्न सकिन्छ, त्यसरी नै अब धेरै भित्र गाह्रो गाह्रो भने जियोथर्मल एनर्जी प्रड्युस गर्न सकेला रे हाम्रो देशमा पनि। तर बाहिर बाहिर कुनै कुनै ठाउँहरूमा के छ, खन्ने बित्तिकै त्यहाँबाट आगोहरू लाभाहरू त्यस्तो खालको निस्किरहेको हुन्छ। त्यहाँ चाहिँ के गर्ने, एउटा रेड र एउटा मतलब दुईवटा प्यानल लगाउने, त्यहाँबाट अब मतलब त्यहाँबाट एउटा एनर्जी प्रड्युस गर्ने, टर्बाइन घुमाउने, त्यहाँबाट एनर्जी प्रड्युस गर्ने, त्यो एनर्जीलाई हामीले जियोथर्मल एनर्जी भन्छ। अर्थबाट प्रड्युस गरेको एनर्जीलाई जियोथर्मल एनर्जी भन्छ। धेरै हाई हाई मात्रामा एनर्जी प्रड्युस गर्न सकिन्छ, ठिक छ। यो पनि एउटा अल्टरनेटिभ सोर्सेस अफ एनर्जी पर्यो। एनर्जी क्राइसिस अब हाहाकार मचेको छ हाम्रो देशमा पनि। सो एनर्जी क्राइसिसहरू चाहिँ के हो? एनर्जी क्राइसिस भनेको होइन, एनर्जी क्राइसिस भनेको के हो ल भनिदिनुहोस् त तपाईँहरू। Lack of energy which create crisis, जसले चाहिँ क्राइसिस क्रिएट गरेको छ अहिले संसारमा, त्यसलाई हामीले एनर्जी क्राइसिस भन्छौँ। हाहाकार, स्कार्सिटी अफ एनर्जी, एनर्जीको स्कार्सिटी, जस्तै कि हामीले सुनेको होला नि फुड क्राइसिस हाम्रो देशमा भएको थियो, तपाईँहरूले भोग्नु भयो होला छैन होला, त्यतिखेर तपाईँहरू एकदम सानो हुनुहुन्थ्यो। So energy crisis, petrol crisis, food crisis यताउता भइरहन्छ होइन, हाम्रो देशको त यो सबै कुरा कमन कुराहरू हो। So energy crisis, load shedding भनेको एनर्जी क्राइसिस त हो। सो एनर्जी क्राइसिस भनेको scarcity of energy, energy due to which scarcity of energy is called energy crisis भन्दैन, ठिक छ। अब के केले गर्दा हुन्छ त? The main causes of energy crisis are population growth. जति धेरै पपुलेसनहरू बढ्दै गयो त्यति धेरै एनर्जी चाहियो सबजनालाई होइन, सबजनालाई मोबाइल चलाउनु पर्यो, सबजनालाई इलेक्ट्रिसिटी चाहियो, बत्ती चाहियो, पेट्रोल चाहियो, धेरैवटा बाइक भयो होइन, अब धेरैजनाले युज गर्छ। सो त्यतिखेर पनि एनर्जी क्राइसिस हुन्छ होइन। कुनै कुनै बेला पेट्रोलको प्राइस धेरै कम थियो अरे, 10, 15, 20 यस्तो थियो, अहिले चाहिँ कति छ? अहिले 100 पर लिटर 100 प्लस अथवा 150 प्लस, 200 प्लस पनि कहिलेकाहीँ जान्छ। सो अहिले पेट्रोलहरूको दाम एकदम हाई हुँदैछ। किन? यो पपुलेसन ग्रोथ, जति धेरै पपुलेसन बढ्यो त्यति धेरै डिमान्ड आयो, अनि डिमान्ड बढ्यो, डिमान्ड बढिसकेपछि होइन बाइकहरू पनि बढ्यो। सो त्यही अनुसारले एनर्जी क्राइसिस भयो होइन। यिनीहरू त लिमिटेड छ, लिमिटेड मात्रामा छ पेट्रोल डिजेलहरू। सो त्यसले एनर्जी क्राइसिस, पपुलेसन ग्रोथले पनि एनर्जी क्राइसिस बनाउँछ। त्यसो careless use of existing energy सोर्सेसहरू, जस्तै कि अब तपाईँहरूले के गर्नुहुन्छ, बत्ती बालेर छोडिदिने दिनभरि रातभरि, अब छेउको छिमेकीहरूलाई बत्ती पुगेकै हुँदैन। सो केयरलेसले गर्दा पनि एनर्जी क्राइसिसहरू हुन्छ, ठिक छ। अब जस्तै कि हामीलाई अब जब काठमाडौँतिर के हुन्छ भन्दाखेरि पानीको लेस हुन्थ्यो पहिला पहिला, म काठमाडौँ बस्दाखेरि पानी के हुन्थ्यो, पानीको एकदम क्राइसिसहरू बढ्थ्यो, त्यहाँ देख्थेँ पानी नै आउँथेन होइन। घरबेटीले के गर्थ्यो भन्दाखेरि अब एक बाल्टिन पानी भर्नलाई पनि लगभग एक हप्तामा आउँथ्यो कि पानी, अनि एक बाल्टिन पानी भर्नलाई पनि के गर्नु पर्थ्यो भन्दाखेरि घन्टौँ बस्नु पर्थ्यो लाइनमा, ठिक छ। घरबेटीले कहिलेकाहीँ कन्जुस, यस्तो खालको घरबेटी पऱ्यो भने त पानी नै दिँदैन, ठिक छ, बाहिरबाट किनेर ल्याउनु पर्थ्यो। सो त्यस्तै गरी एनर्जीको पनि क्राइसिस हुन्छ होइन। सो एकदम केयरलेसले गर्दा भयो, lack of development and alternative source, alternative सोर्सेसहरूको ल्याकले गर्दा हाम्रो देशमा सबजना मतलब यदि गर्न सक्यो भने तपाईँहरूको घर घरमा म भन्दैछु होइन, खाना बनाउनलाई त्यो जुन यो गोबर मतलब जुन डिफ्रेन्ट टाइपको ग्यासहरू युज गर्दै हुनुहुन्छ, घर घरमा तपाईँहरूले गोबर ग्यास बनाएर घरमा खाना बनाउने सोर्स बनाउन सक्नुहुन्छ यो। तर यो ल्याक अफ नलेजले गर्दा र ल्याक अफ अल्टरनेटिभ सोर्सेस डेभलपमेन्टले गर्दा होइन, सो त्यसले गर्दा पनि एनर्जी क्राइसिस भइरहेछ, ठिक छ। त्यसै गरी अब अर्को अर्को के के धेरै कुराहरू हुनसक्छ, जस्तै कि एनर्जी क्राइसिसको होइन। सो मैले यहाँ जुन जुन कुराहरू मेन्सन गरिदिएको छु त्यो कुराहरू मात्र तपाईँहरूले चाहिँ भन्न, यो तिनवटा पोइन्ट मात्र तपाईँहरूले भन्न सक्नुभयो भने पनि बेस्ट हुन्छ। सो एक्जाममा सोद्धाखेरि what is the causes of energy, main causes of energy crisis भन्यो भने यो तिनवटा पोइन्ट मेन्सन गरेर आउने एक्जाममा, ठिक छ। त्यसपछि हाम्रो दायित्व के हो एनर्जी क्राइसिसहरूलाई चाहिँ हटाउनलाई, जस्तै कि घर घरमा तपाईँहरू गोबर ग्यास बनाउनुहोस् होइन, गोबर ग्यास बनाउनु, अब त्यो गाईको गोबरबाट मात्र हुँदैन कि मान्छेको गोबरबाट पनि गोबर ग्यास बनाउन सकिन्छ। यदि टोयलेट ट्याङ्कीहरू छ भने त्यहाँबाट पनि गोबर ग्यासहरू बनाउन सकिन्छ, यदि राम्रो नलेज छ, यदि त्यस्तो खालको मान्छेहरू पनि पाउँछ होइन, घरमा आएर इन्स्टल गरेर राम्ररी गरेर इन्स्टल गरेर गइहाल्छ, ठिक छ। सो त्यहाँबाट पनि बनाउन सकिन्छ, त्यस्तो खालको छैन, त्यहाँबाट त झन् बेसी एनर्जी निस्किन्छ, ठिक छ। अलिकति गनाउनु त गनाउँछ होइन केही बेरको लागि, तर एकचोटि बनिसकेपछि मतलब इन्स्टल भइसकेपछि त्यसपछि गनाउँदैन। सो अल्टरनेटिभ सोर्स अब हाम्रो दायित्व त्यो हुन्छ। अर्को हाम्रो दायित्व भनेको सोलर एनर्जी युज गर्ने, विन्ड एनर्जी युज गर्ने, बायोमास एनर्जीहरू युज गर्ने होइन, हाम्रो दायित्वहरू हो कि होइन। सो त्यस्तो खालको अवेरनेस प्रोग्रामहरू युज गर्ने, त्यसको लागि जेनेरेट गर्ने हाम्रो कामहरू के के हो, पपुलेसन ग्रोथलाई कन्ट्रोल गर्ने। हाम्रो देशमा पपुलेसन छैन है, धेरै छैन, 3 करोड भनेको धेरै होइन कम्पेयर टु हाम्रो छिमेकीका राष्ट्रहरू होइन। जस्तै कि चाइनामा कति छ, बाफ्रे बाफ धेरै पपुलेसन छ। त्यस्तै इन्डियामा पनि धेरै छ। हामी दुईजना दुईवटा ठुलो ठुलो देशको बिचमा छ। सो त्यही भएर पपुलेसन ग्रोथले गर्दा हाम्रो देशलाई अहिले केही असर पारेको छैन, भोलिको दिनमा पार्ला रे। अहिले हाम्रो एकदम राम्रो छ पपुलेसनहरू, सो यसले कुनै पनि प्रब्लम पार्दैन। त्यसै गरी method of conserving energy at home, अब घरमा चाहिँ के के गर्न सकिन्छ, हुन त एक्जाममा सोध्दैन तापनि नलेजको लागि राख्नु जरुरी छ, ठिक छ। Food should be cooked in pressure cooker to save energy, जस्तै कि प्रेसर कुकर हो जुन हुन्छ नि इलेक्ट्रिसिटीवाला, त्यसमा युज गर्ने। Computer, television, bulb should be switch off if the operation is not necessary. अब जस्तै कि यत्तिकै टिभी बत्ती बालेर छोडिदिने होइन, काम छैन, मतलब टिभी कसैले हेरिरहेको छैन तर यत्तिकै बालेर छोडिदिनु, सो तिनीहरू चाहिँ हामीले केयरलेस गर्नु हुँदैन होइन। Lead bulb should be use instead of filament tubes. Lead बल्बहरू जुन अहिले आएको छ, अहिले जुन मतलब डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको बल्बहरू आएको छ, पहिला धेरै धेरै मतलब एनर्जी कन्ज्युम गर्ने बल्बहरू थियो, अहिलेको एनर्जी कम प्रड्युस गर्ने बल्बहरू चाहिँ युज गर्नुपर्छ। सो यो कुराहरू, यो पोइन्ट्सहरू तपाईँहरूले एक्जाममा मेन्सन गरेर आउने, यही कुराहरू तपाईँहरूलाई सोध्छ। यति पढिसकेपछि मलाई लाग्दैन कि तपाईँहरूलाई अब यो च्याप्टरमा कुनै प्रब्लम छ होइन। सो तपाईँहरूले यदि कुनै पनि प्रब्लम छ, कुनै पनि क्वेसन छ, जस्तो सुकै क्वेसन होस्, जति सुकै डिफिकल्ट क्वेसन होस्, कमेन्टमा सोध्नुहोस्, तुरुन्तै उत्तर पाउनुहुन्छ, ठिक छ। ढिलो होला रे चाँडो होला रे, तर कमेन्ट बक्समा यदि तपाईँको क्वेसन आयो भने त्यो म तुरुन्तै रिप्लाई गर्छु। त्यहाँ तपाईँहरूले वाट्सएप नम्बर छोडे पनि हुन्छ अथवा इमेल छोडे पनि हुन्छ। यदि फिगरेटिभली बुझाउनु पर्ने त्यस्तो केही कुराहरू छ भने म तपाईँहरूलाई इमेल पनि गरिदिउँला तपाईँहरूको क्वेसनको, ठिक छ। सो के गर्नुहोस् भन्दाखेरि बेल आइकनलाई फोडिदिने, ठिक छ, र च्यानललाई चाहिँ सब्सक्राइब गर्न एकदम जरुरी छ है। मलाई अलिकति मोटिभेसन भएन भिडियोहरू बनाउनलाई, त्यही भएर मोटिभेसनको लागि भए पनि तपाईँहरू के गर्नुहोस् भन्दाखेरि च्यानललाई सब्सक्राइब गरिदिनु, साथीहरूलाई पनि सेयर गरिदिनु, साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाइदिनुहोस्। सो त्यही भएर अब भेटौँला नेक्स्ट च्याप्टर।